कार्यसम्पादन करार सम्झौतामा हस्ताक्षर हुँदैछ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतबीच। टोखा नगरपालिका नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत बीचको कार्यसम्पादन करार सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली ऐन 2065, स्थानीय सरकार सञ्चालन ऐन 2074, सार्वजनिक पदाधिकारीको कार्यसम्पादन करार निर्देशिका 2079 तथा सङ्घीय र प्रदेश सरकारद्वारा विभिन्न समयमा जारी निर्देशनहरूको अधीनमा रही व्यय बमोजिमको कार्य सम्पादन गर्ने गरी नगर प्रमुख श्री प्रकाश अधिकारीसँग प्रमुख प्रशासकीय अधिकृत श्री शेरबहादुर विसीले गरेको कार्य सम्पादन सम्झौताका शर्तहरू। सभा र कार्यपालिकाको सचिवको रूपमा कार्य गर्ने र प्रमुखको निर्देशनमा कार्यपालिका तथा सभाको बैठक बोलाउने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने गराउने। सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने गराउने। प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन मूल्याङ्कन गर्ने गराउने। कार्यपालिकाको निर्णय प्रमाणित गर्ने र सभा र कार्यपालिकाको निर्णयको अभिलेख सुरक्षित गर्ने। नगरसभाबाट पारित निर्णयको कार्यान्वयनको प्रगति तथा विकास आयोजनाको कार्यान्वयनको प्रगति विवरणको समीक्षा प्रत्येक महिनाको कार्यपालिका बैठकमा पेश गर्ने। वातावरण मैत्री, अपाङ्ग मैत्री, बालबालिका मैत्री पूर्वाधारका संरचना निर्माण गर्ने गराउने। समय समयमा आवश्यकताको आधारमा सङ्घ र प्रदेशसँग सहकार्य गर्ने। कार्यालय व्यवस्थापनमा नयाँ प्रविधि र सिपको उपयोग गरी छिटो छरितो रूपमा सेवा प्रवाह गर्ने। वित्तीय सुशासन कायम राख्न प्रचलित आर्थिक कानुनहरूको पालना गर्ने। म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिने छैन भन्ने शून्य सहनशीलतालाई कार्यान्वयन गर्ने। स्थानीय तहलाई आवश्यक पर्ने कानुन निर्माण गर्न विधेयक समितिमा पेश गर्ने। आफ्नो मातहतका कर्मचारीलाई कार्य सम्पादन क्षमता अभिवृद्धि गर्न आवश्यक प्रशिक्षण दिलाउने। स्थानीय स्तरका तथ्याङ्कलाई अभिलेखीकरण प्रमाणित गरी अद्यावधिक गर्ने। न्यायिक समितिबाट भएको मिलापत्र तथा निर्णय सम्बन्धी मिश्रित संरक्षण गर्ने गराउने। सार्वजनिक खरिद पूर्वयोजना तयार गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने। विकास निर्माणका कार्यक्रमहरू कार्यान्वयनमा कम्तीमा 80% वित्तीय तथा भौतिक प्रगति प्राप्त हुने गरी व्यवस्थित गर्ने। सार्वजनिक जवाफदेहिता प्रवर्धनका लागि सार्वजनिक सुनवाई प्रत्येक चौमासिकमा कम्तीमा एकपटक गर्ने। आन्तरिक आयलाई दिगो र विश्वसनीय बनाई कानुनी नीति बनाउने र त्यसको परिचालन गरी सुव्यवस्थित गर्नेतर्फ प्रयत्नशील रहने। नगरपालिकाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, लगत राख्ने तथा अद्यावधिक गर्ने गराउने। कार्यालयका सञ्चार माध्यम नियमित अद्यावधिक र नगरवासीमा चुस्त दुरुस्त सूचना प्रवाह गर्ने गराउने तथा पेपरलेस सूचना प्रविधि मैत्री प्रविधिहरूको विकास गरी सञ्चालनमा ल्याउने। विशेष परिस्थितिमा बाहेक कार्यालय वा कार्यकक्षभन्दा बाहिर नरहने वातावरण सिर्जना गर्ने। कार्यालयको लेखा परीक्षण सुन्दर प्रणालीमा आबद्ध गराई लेखा राख्ने व्यवस्था, समयमै लेखा परीक्षण गरी प्रतिवेदन कार्यपालिका बैठकमा समीक्षा गर्ने व्यवस्था मिलाउने र योजना तथा कार्यक्रमको भुक्तानी पूर्व नै प्री अडिटको व्यवस्था मिलाउने। पुराना बेरुजु फचोटमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी शून्य बेरुजुतर्फ कार्यालयलाई अग्रसर गराउने। स्वास्थ्य क्षेत्रमा मातृ शिशु सुरक्षा अभियान, पोषण अभियान, शून्य होम डेलिभरी अभियान जस्ता कार्यलाई थप प्रभावकारी बनाउँदै दिगोपना ल्याउने भूमिका निर्वाह गर्ने। पालिकाको आन्तरिक आय वृद्धि गर्ने, आर्थिक रूपमा पालिकालाई आत्मनिर्भर बनाउनका लागि आन्तरिक आयका स्रोत पहिचान गरी व्यवस्थित रूपमा कार्ययोजनाहरू लागू गर्ने। संस्थागत स्वमूल्याङ्कन र वित्तीय सुशासन जोखिम मूल्याङ्कनका मापदण्ड पुरा गरी कार्य सम्पादन क्षमता वृद्धि एवं सुशासन कायम राखी वित्तीय जोखिम न्यूनीकरण गर्ने। समय समयमा प्रत्येक शाखाबाट सम्पादन हुने कार्यको बारेमा नगर प्रमुख एवं कार्यपालिकालाई जानकारी गराउने। यो कार्य सम्पादन करार सम्झौता 2082 असार मसान्तसम्म कायम हुनेछ।
आज यो करार सम्झौतामा यो कार्यक्रम राख्नुभएको र यो कार्यक्रम मेरो लागि पहिलो नै होला। मैले यसरी कर्मचारी साथीहरूसँग यसरी एकमुष्ट यत्रो भेला भएको मैले फर्स्टचोटि देखेँ र कति साथीहरू मैले चिनाइ पनि थिइनँ, आजबाट चिन्जान पनि राम्रैसँग हो। यो कार्यक्रम कागजमा मात्रै सीमित नहोस्, व्यवहारमा पनि लागोस् भन्न चाहन्छु। र कति एउटा जनप्रतिनिधि कर्मचारी भनेको एउटा नङ्ग्रो मासु जस्तो हो। कति जनप्रतिनिधिहरूलाई कर्मचारीहरूले यो कोही होइन, यो 3 वर्ष बाँकी हो, 3 वर्षपछि त ए भन्ने जस्तो नहोस्। अनि कर्मचारीहरूलाई पनि कुनै पनि समस्यामा यस्तो कुनै पनि उसमा छ, कुनै अप्ठ्यारो छ भने यहाँ हाम्रा प्रशासन प्रमुख हुनुहुन्छ, अनि हामी मेयर छौँ, तपाईँहरूको समस्या नि हामी समाधान गरौँला भन्दै यो कार्यक्रम सफलता छ।